मुण्डाकोठी संयुक्त मञ्च अराजनैतिक रूपमा सामाजिक कार्यहरूका लागि गठन भएको मञ्च हो। यस मञ्चलाई कुनै राजनैतिक रंग नदलिदिने मुण्डाकोठी संयुक्त मञ्चका सचिव प्रितम राईले बताएका छन्। उनले हालैमा मुण्डाकोठी संयुक्त मञ्चको सभापति राजनैतिक पार्टीमा सामेल भएपछि सबैजना पार्टीमा सामेल हुन्छ भनेर फैलिएको अफवाह विषयमा पत्रकारसित कुराकानी गर्दै यसको खण्डन गरेका छन्। उनले मुण्डाकोठी संयुक्त मञ्च कुनै राजनैतिक पार्टीसित सम्बन्धित नभएर सन् 2021मा अराजनैतिक रूपमा सामाजिक कार्यहरूको लागि गठन गरिएको र विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको बताउँदै यस विषयमा उनले अरू के के भने, आउनुहोस् हेरौँ।
र आज हामी यहाँ प्रेस भेला भएको कारण के हो भन्दाखेरि दुई तिनवटा कुरामा हामीले स्पष्टीकरण दिनु जरुरी परेको छ। र कुरा के छ भन्दाखेरि गत दिन हामीले फेसबुकद्वारा भिडियोमा जान्न पायौँ कि मुण्डाकोठी संयुक्त मञ्चका केही सदस्यहरू अर्को नयाँ पार्टीको झन्डा थापेर उहाँहरू नयाँ पार्टीमा गयो र सम्पूर्ण मुण्डाकोठी संयुक्त मञ्चका टिमहरू पनि अब नयाँ पार्टीमा जाने भन्ने कुराहरू जस्तो कुराले हाम्रो मुण्डाकोटीमा जनताहरूमा अन्यलतामा पर्न गएको छ र त्यस विषयमा हामीले स्पष्टीकरण दिन जरुरी छ। कुरा के हो भन्दाखेरि हामीले मुण्डाकोठी संयुक्त मञ्च एउटा नन पोलिटिकल अर्गनाइजेसन भनेर 2021देखि हामीले सुरु गरेको हो। यसमा कुनै पनि पार्टीको यसमा हस्तक्षेप छैन र हुन त हामी एउटा समाजमा बस्ने, एउटा गाउँमा बस्ने भएको कारणले गर्दा कुनै न कुनै पार्टीसँग सम्मिलित छौँ। तर पार्टीसँग सम्मिलित हुँदा हुँदै पनि हामीले यस्तो कुनै पनि कार्य गरेका छैनौँ कि जसले चाहिँ कुनै पनि पार्टीलाई टेवा पुग्न गएको थियो। हामी विभिन्न पार्टीहरूबाट मिलेर बनिएको एउटा मुण्डाकोठी संयुक्त मञ्च हो है। र अहिले हामीलाई के आक्षेप आइरहेको छ भन्दा हाम्रो वर्तमान जो मुण्डाकोठी संयुक्त मञ्चका सभापति हुनुहुन्थ्यो उहाँ नै नयाँ पार्टीमा गएको कारणले गर्दाखेरि अब उहाँले अरूलाई पनि, अरू संयुक्त मञ्चको टिमलाई पनि उहाँले लान्छ कि भन्ने जुन चाहिँ एउटा हाम्रो नाम भन्नै पर्दाखेरि हाम्रो प्रेसिडेन्ट सङ्गीता छेत्री उहाँ अर्को पार्टीमा जानुभएको कुरा हामीले सुनेका छौँ। र जनतामा अन्यलता चाहिँ त्यो भयो के भन्दाखेरि उहाँले अब सम्पूर्ण संयुक्त मञ्चलाई पनि लगेर जाने रहेछ र नयाँ पार्टी नै गठन गर्ने भन्ने कुराहरूले चाहिँ मान्छे अन्यलतामा परेको रहेछ। तर यो कुरा एकदमै झुटो हो। यहाँबाट हामी यो कुरालाई सरासर खण्डन गर्न चाहन्छौँ। हामी पहिला पनि नन पोलिटिकल अर्गनाइजेसन भएर हामीले जनताप्रति हामीले सेवा गरिरहेका थियौँ। हामीले अब हाम्रो सम्पूर्ण टिमलाई थाहा छ हामीले कस्तो प्रकारले कष्टले कहाँ कहाँ गएर कोसँग हात जोडेर हामीले अर्थ सङ्ग्रह गरेर मुण्डाकोठीमा हामीले कार्यक्रमहरू गरेका थियौँ। र आउँदो दिनहरूमा पनि हामीले सोही कार्यक्रम, सोही कार्यहरू, सोही सोसियल कामहरू हामीले यथावत गर्छौँ भन्ने हामी पूर्ण हाम्रो टिमले कसम नै खाएको छ भनौँ। यसमा कसै प्रकारको कुनै प्रकारको पार्टी वा कुनै प्रकारको लिडर्सहरूले हामीलाई पोलिटिकल फन्डिङ पनि अहिलेसम्म गर्नुभएको छैन। र हामी आजदेखि सम्पूर्ण मुण्डाकोठीका हाम्रा जनता साथै हाम्रा मुण्डा भेगदेखिको जति पनि हामीलाई मुण्डाकोठी संयुक्त मञ्च भनेर चिन्नुहुन्छ, तपाईँहरूले हामीलाई मुण्डाकोठी संयुक्त मञ्चभित्र बस्ने एउटा सोसियल कार्यकर्ताहरू भनेर तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने म सम्पूर्णलाई हाम्रो मुण्डाकोठी संयुक्त मञ्चको टिमबाट नम्र निवेदन गर्दछु। धन्यवाद। त्यस विषयमा अहिले फिलहाल हामीले हुन त केही पनि सोचेको छैनौँ, किनभने हामीले त्यस विषयमा, किनभने यो घटना हिजोको मात्रै हो, हामीले अहिले केही पनि त्यस विषयमा कन्क्लुजन निकालेको छैनौँ। तर यस्तो हो, संयुक्त मञ्च भनेको चाहिँ मैले अघि नै भनिहालेँ नन पोलिटिकल अर्गनाइजेसन हो। त्यसमा फल्ना पनि आएर काम गर्नु सक्नुहुन्छ, ढिस्का पनि आएर काम गर्नु सक्नुहुन्छ। तर कुरा यति मात्रै हो, हामीले जुन चाहिँ आचार संविधान हाम्रो मञ्चमा राखेका छौँ कि कुनै पार्टीलाई चाहिँ यसले स्पोन्सर नगर्ने र कुनै पार्टीलाई चाहिँ यसले माथि नचढाउने भन्ने जुन चाहिँ हामीले एउटा रुल्स रेजुलेसन बनाएको छौँ, त्यो संविधानभित्र चाहिँ उहाँ छिरेको हुनुपर्छ। उहाँ विगतको दिनमा पनि उहाँले हाम्रो संयुक्त मञ्चलाई धेरै कुराहरू दिनुभएको छ र आउँदो दिनहरूमा पनि उहाँले बिना पार्टीबाट फन्ड नलिई हाम्रो संयुक्त मञ्च, हाम्रो मुण्डालाई यदि उहाँले गर्नुहुन्छ भने उहाँलाई हामी स्वागत जनाउँछौँ। र यस विषयमा हामी भविष्यमा फेरि एउटा हाम्रो संयुक्त मञ्चको टिम बसेर यस विषयमा अझै हामी यसलाई राख्नेछौँ।